ग्रिस कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samil channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ विशेष गरी यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर युरोप कन्ट्री ग्रिसमा जाँदै हुनुहुन्छ भने, तपाईँले कुनै पनि जब पोजिसनमा कामहरू एप्लाई गरिसक्नु भएको छ, इन्टरभ्यूको डेट तपाईँको चाहिँ आइसकेको छ भने, अब तपाईँले इन्टरभ्यू फेस गर्नुपर्ने छ भने, अथवा केही समयपछि तपाईँहरू कुनै पनि युरोपेली कन्ट्री अथवा ग्रिसमा तपाईँले काम गर्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ ग्रिस कन्ट्रीको जब इन्टरभ्यूमा हामीलाई चाहिँ के कस्तो क्वेसन एन्सरहरू हामीलाई अन्तर्वार्तामा सोधिन्छ, हामीले चाहिँ कुन कुन क्वेसन एन्सरहरू हामीले पढेर जानुपर्ने हुन्छ, महत्त्वपूर्ण हामीले जान्नै पर्ने क्वेसन एन्सरहरू म तपाईँलाई आजको यस भिडियोमा चाहिँ एउटा एउटा गरी एकदम सरल भाषामा, सरल इङ्ग्लिस ल्याङ्ग्वेजमा म तपाईँलाई बताउन गइरहेको छु। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म फुल वाच गरिहाल्नुभयो भने चाहिँ तपाईँले यसै ग्रिसको जब इन्टरभ्यू चाहिँ मजासँगले चाहिँ पास गर्न सक्नुहुनेछ। तर तपाईँले भिडियोलाई अन्तिमसम्म धैर्य गरेर हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरी यस्तो प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामिल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। र भिडियोलाई सुरु गर्नु भन्दाखेरि तपाईँले कुनै पनि स्टाइलको सिभी होइन, तपाईँलाई चाहिँ युरोपास सिभी, युरोपास कभर लेटर, न्युजिल्यान्ड स्टाइलको सिभी, क्यानाडियन स्टाइलको सिभी, मलेसिया, दुबई, कतारको लागि सिभी बनाउनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँनिर म्यासेज गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँको ग्रिसको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँले यहाँनिर चाहिँ एक एक गरी बताउन गइरहेको छु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो र तपाईँले कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले ग्रिसको जब इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुनेछ। र मैले चाहिँ युरोपको लागि कुनै पनि जब पोजिसनको इन्टरभ्यूको बारेमा मैले भिडियो अलरेडी बनाइसकेको छु। च्यानलमा गएर चेक गर्नुभयो भने र त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई हेल्प हुन्छ। अब जब तपाईँ चाहिँ इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला तपाईँको परिचयबाट तपाईँलाई सुरु गरिन्छ प्रश्न सोध्नको लागि। "Tell me about yourself" भनेर यसरी क्वेसन सोधिन्छ। आफ्नो बारेमा, आफैको बारेमा भन्नुहोस्, अथवा यसलाई नै अर्को तरिकाले "Give me your short introduction", तपाईँको छोटो परिचय दिनुहोस्, अथवा तपाईँको चाहिँ होइन, "Tell me little bit about yourself", तपाईँको बारेमा थोरै केही बताउनुहोस् भनेर यस प्रकारले क्वेसन सोधिन सक्छ। यसमा तपाईँले चाहिँ नाम, आफ्नो ठेगाना, आफ्नो जन्म स्थान, आफ्नो परिवारको बारेमा, आफ्नो पढाइको ब्याकग्राउन्ड, आफ्नो वर्क एक्सपिरियन्सको ब्याकग्राउन्डलाई तपाईँले अलिकति राखेर समेटेर एउटा प्याराग्राफ बनाउन सक्नुहुनेछ, जसमा तपाईँको चाहिँ यसरी, "Good morning, my name is Samil Limbu and I am from Kathmandu, Nepal, and I am 23 years old. I am single and my education is 12 passed and I have 4 years of work experience as a housekeeper in Dubai and now I am working as a waiter in grill restaurant in Pokhara, Nepal since 2023. I have done a 6-month barista training from Himalayan Java in Kathmandu, Nepal. There are five members in my family, my father, mother and two brothers" भनेर आफ्नो परिचय मजासँगले यसरी दिनुपर्ने हुन्छ तपाईँले चाहिँ, जसमा चाहिँ शुभ प्रभात, मेरो नाम सामिल लिम्बू हो र म चाहिँ काठमाडौँ नेपालमा बस्छु, म काठमाडौँ नेपालबाट हुँ र म 23 वर्षको भएर म एकल हुँ भनेर तपाईँले यसरी आफ्नो ठेगाना र परिचय, तपाईँले आफ्नो जन्म होइन, तपाईँको चाहिँ इयर, तपाईँको चाहिँ होइन एज बताइहाल्नु होला। म 23 वर्षको भएँ, I'm single, म चाहिँ एकल हुँ। अब तपाईँले यो मैले तपाईँले डमी मात्रै राखिदिएको, तर तपाईँले आफ्नो हिसाबले राख्नु होला आफ्नो कुराहरू, चिजहरूलाई। I'm single, यहाँनिर मैले I'm single राखेको छु, तपाईँले I'm married राख्न सक्नुहुन्छ यदि तपाईँ विवाहित हुनुहुन्छ भने। And my education is 12 pass, र मेरो शिक्षा चाहिँ 12 कक्षा पास हो। यदि तपाईँको चाहिँ 10 कक्षा पास हुनुहुन्छ भने "My education is 10 pass" भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। एन्ड I have, अब यसमा तपाईँले वर्क एक्सपिरियन्सहरू पनि राख्नुपर्ने हुन्छ। And I have 4 years of work experience as a housekeeper in Dubai and now I am working as a waiter in grill restaurant in Pokhara, Nepal. सबभन्दा पहिला तपाईँले आफ्नो कामको अनुभवको बारेमा यहाँनिर जस्तै "I have 4 years of work experience as a housekeeper in Dubai", यति सेन्टेन्सलाई हेर्नु। सबभन्दा पहिला तपाईँले मैले चाहिँ होइन 4 वर्षको चाहिँ दुबईमा चाहिँ हाउसकिपरको जबमा चाहिँ मैले काम गरेको छु। कम्पनी राख्दा पनि हुन्छ, जस्तै "I have 4 years of work experience as a housekeeper in dot dot company in Dubai."
यसमा अब तपाईँले योभन्दा अगाडि नेपालमै पनि काम गर्नुभएको छ भने I have 4 years of work experience as a housekeeper in Nepal भनेर तपाईँले भन्न सक्नुहुन्छ। अथवा तपाईँले नेपालमा पनि कुनै पनि जबमा काम गर्दै हुनुहुन्छ र युरोप ग्रिसको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले यसरी बताउनु होला, अहिले पनि काम गर्दै हुनुहुन्छ भने जुनसुकै ठाउँमा नाउ तपाईँले चाहिँ अहिले now I am working as a waiter in Grill Restaurant in Pokhara Nepal since 2023। अहिले पनि म चाहिँ ग्रिल रेस्टुरेन्ट पोखरा नेपालमा 2023बाट वेटरमा काम गर्दैछु भनेर भन्नुहोला। यदि तपाईँ जस्तै होइन कुनै पनि ठाउँमा हुनुहुन्छ बाहिर भने now I am working as a waiter in Grill Restaurant in होइन मलेसिया भनेर यसरी भन्न सक्नुहुन्छ सिन्स 2023 कहिलेबाट। त्यसपछि तपाईँसँग कुनै पनि ट्रेनिङहरू गर्नुभएको छ भने I have done a 6 month barista training from Himalayan Java in Kathmandu Nepal. होइन, 6 महिनाको बारिस्टाको तालिम हिमालयन जाभाबाट लिएको छु। अथवा तपाईँले ब्युटिसियन ट्रेनिङहरू, कम्प्युटर ट्रेनिङहरू, सिटिभिटी ट्रेनिङ के लिनुभएको छ त्यो तपाईँले राख्नुहोला। यो मैले फर्मेट मात्र दिइरहेको छु तपाईँलाई, तपाईँले कपीमा एकदम राम्रोसँग लेख्नुपर्ने हुन्छ है। There are 5 members in my family, my father, mother and 2 brothers. 5जना परिवारको सदस्यहरू हुनुहुन्छ, जसमा आमा बुवा र मेरो 2जना दाजुभाइहरू भनेर भन्न सक्नुहुन्छ। अब यसमा तपाईँ म्यारिड हुनुहुन्छ भने there are 5 members in my family, my father, mother, my wife and my daughter भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ होइन, श्रीमती र छोरी अथवा छोरा तपाईँले यसरी बताउन सक्नुहुन्छ। अब यसलाई तपाईँले टुक्र्याएर हेर्नुहोस् है, आफैले यसलाई टुक्र्याएर हेर्नुहोस्, त्यसरी पनि तपाईँलाई क्वेसन आउन सक्छ। टुक्र्याएर कसरी भन्दाखेरि एक एक गरी, what is your name, my name is Samil Limbu, how old are you, I am 23 years old, where do you live, where are you come from, I am from Kathmandu Nepal, what is your job experience. यस्तो तरिकाले तपाईँलाई एक एक गरी पनि सोधिन्छ। तपाईँको त्यसरी तपाईँले आफैले टुक्र्याएर पनि कपीमा लेख्न सक्नुहुनेछ। 2 नम्बरमा why do you want to work in Greece, तपाईँ ग्रिसमा किन काम गर्न चाहनुहुन्छ त? Because Greece has good job opportunities and a friendly work environment. किनभने ग्रिसमा राम्रो रोजगारको अवसर, मैत्रीपूर्ण कार्य वातावरण छ भनेर तपाईँले यसरी बताइदिनु होला। 3 नम्बरमा what is your work experience, यो भनेको तपाईँको कामको अनुभव के हो त? अर्को तरिकाको क्वेसन छ यही same, tell me about your job experience, होइन तपाईँको कामको अनुभवको बारेमा बताउनुहोस्। Do you have any job experience related to this job, जस्तै तपाईँ हाउसकिपिङमा ग्रिसमा जाँदै हुनुहुन्छ भने do you have any work experience अथवा job experience related to this job, यो जब अनुरूप अनुसार तपाईँसँग कुनै पनि कामको अनुभव छ तपाईँले यसरी बताइदिनु होला। I have 3 years of work experience as a housekeeper in Dubai in dot dot company. मैले कम्पनीको नाम राखिनँ। 3 वर्षको हाउसकिपिङको कामको अनुभव छ दुबईमा। नेपालमा छ भने नेपालको पनि राख्न सक्नुहुन्छ। अथवा अघि त्यहाँनिर हामीले परिचयमा भनेको जस्तै काम गर्दै हुनुहुन्छ भने now still I am working as a waiter in Grill Restaurant in Doha Qatar since 2020। अहिले पनि कतार दोहामा चाहिँ ग्रिल रेस्टुरेन्टमा चाहिँ 2020बाट म काम गर्दै आइरहेको छु भनेर तपाईँले यसरी बताउनु होला। फोन नम्बरमा can you work under pressure, तपाईँ दबाबमा काम गर्न सक्नुहुन्छ। दबाब भनेको बिजी टाइममा धेरै तपाईँको होइन त्यहाँनिर अर्डरहरू आएको बेलामा। Yes I can work calmly and finish task on time, हो म शान्त भएर काम गर्न सक्छु र समयमा नै पुरा गर्न सक्छु भनेर भन्नु होला है तपाईँले। अथवा yes I can do sir मात्र भन्दा पनि हुन्छ। 5 नम्बरमा do you speak Greek, ग्रिसमा अब ग्रिक भाषा चल्छ, तपाईँले ग्रिक बोल्न आउँछ त? तपाईँले आउँछ भने I speak basic Greek and I am learning more every day मात्र भन्दा पनि हुन्छ। म आधारभूत ग्रिक बोल्न सक्छु र हरेक दिन अझै सिक्न सक्छु भनेर भन्नु होला। I speak basic Greek and I am learning more every day. अथवा तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ भने यसमा चाहिँ ग्रिक होइन म इङ्ग्लिस बोल्न सक्छु। I speak होइन, I speak English होइन तपाईँले स्मुथली भनेर तपाईँले यसरी यति मात्र भन्दा हुन्छ है। तपाईँले इङ्ग्लिस पनि चल्छ ग्रिसमा होइन। इङ्ग्लिस तपाईँले कि ग्रिक भाषा आउनुपर्छ कि तपाईँले इङ्ग्लिस भाषा आउनुपर्छ है ग्रिसमा काम गर्न। अर्को भनेको 6 नम्बरमा how do you handle customers, तपाईँ ग्राहकहरूलाई कसरी व्यवहार गर्नुहुन्छ। जस्तै तपाईँ वेटरमा, सेल्स म्यानेजरमा तपाईँ जाँदै हुनुहुन्छ भने कस्टमरको कुरा आउँछ त्यसमा चाहिँ, होइन? तपाईँ उसमा जाँदै हुनुहुन्छ भने, तपाईँ क्यासियरमा जाँदै हुनुहुन्छ भने पनि कस्टमरकै कुरा आउँछ। तपाईँले कस्टमरलाई कसरी व्यवहार गर्नुहुन्छ? I treat them politely and try to solve their problem quickly. म उनीहरूलाई सभ्य रूपमा व्यवहार गर्छु र छुट्टै समयमा छिट्टै समस्याको समाधान गर्ने कोसिस गर्छु भनिदिनु होला। अब तपाईँले यो मैले लेखेको कुरा चाहिन्छ भने मेरो वेबसाइट छ तल, तपाईँले वेबसाइटमा टच गरेर यो तपाईँले पाउनुहुन्छ है, त्यहाँबाट तपाईँले चाहिँ पढ्न पनि सक्नुहुन्छ। अर्को भनेको are you ready to work in shifts? के तपाईँ सिफ्टमा काम गर्न सक्नुहुन्छ? सिफ्ट भनेको चाहिँ पालिका भनेको जस्तै रात्रिको सिफ्ट हुनसक्छ, नाइट सिफ्ट, डे सिफ्ट, होइन? तपाईँले यसरी बताउनु पर्ने हुन्छ, सक्दिनँ भनेर नभन्नु होला। तपाईँले yes, I am flexible with day or night shifts, हो म दिन वा रात दुवै पालिकामा काम गर्न लचिलो छु भनेर भनिदिनु होला। 8 नम्बरमा चाहिँ how do you work in a team? तपाईँ टिममा कसरी काम गर्नुहुन्छ? तपाईँले I respect others, share ideas and help my, होइन, टिममेट्स। म अरूलाई सम्मान गर्छु, विचारहरू बाँड्छु र सहकर्मीलाई हेल्प गर्छु। I respect others, share ideas and help my teammates भनिदिनु होला। अर्को भनेको what is your strengths? Greatest strengths पनि भनिन्छ यसलाई। तपाईँको बलियो पक्ष के हो, महान पक्ष के हो? मैले एकदम तपाईँलाई थोरै अनि सटिक मैले क्वेसन एन्सर राखेको छु, तपाईँलाई चाहिँ लामो एन्सर राखेको छुइनँ, तपाईँले कण्ठ गर्न सक्ने राखेको छु। I am punctual है, यो वर्डहरू तपाईँले नबिर्सिनु होला। I am punctual, honest and a fast learner. म समय निष्ठ, इमान्दार र छिटो सिक्ने मान्छे हुँ। 10 नम्बरमा what is your weakness? तपाईँको बलियो पक्ष त भयो, तर कमजोरी पक्ष के छ? समटाइम्स कमजोरी पक्ष त ठुल्ठुलो कमजोरी छ मसँग भनेर भन्नु हुँदैन है, थोरै सानो केही कमजोरी पक्ष तपाईँले आफ्नो बताउन सक्नुहुन्छ। Sometimes I focus too much on details but it helps me to quality work. कहिलेकाहीँ म धेरै विवरणमा ध्यान दिन्छु र यसले मलाई गुणस्तरीय काम गर्न मद्दत गर्छ। यो तपाईँको I focus too much on detail भनेको चाहिँ एउटै कामलाई एकदम परिपक्व ढङ्गले गर्न खोज्छु म कहिलेकाहीँ भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ। 11 नम्बरमा how do you handle mistakes? यदि तपाईँले गल्ती गर्नुभयो भने तपाईँले मिस्टेकलाई कसरी ह्यान्डल गर्नुहुन्छ, अथवा what would you do if you mistakes? तपाईँले के गर्नुहुन्छ यदि तपाईँले मिस्टेक गर्नुभयो भने? तपाईँले I admit them, fix them and make sure they don't happen again, होइन? तपाईँले यसरी बताउन सक्नुहुन्छ। म स्वीकार गर्छु, सुधार्छु र फेरि नदोहोरियोस् भनेर ध्यान दिन्छु भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। I admit them, fix them and make sure they don't happen again. अथवा तपाईँले यसमा चाहिँ I will say sorry them and fix the problem as soon as possible. यो सबभन्दा बेटर हुनसक्छ। मैले तपाईँलाई भनेको म उहाँहरूलाई सरी भन्छु र छिटोभन्दा छिटो समस्याको समाधान गर्ने कोसिस गर्छु, होइन? त्यसरी बताउनु होला। तपाईँले 12 नम्बरमा तपाईँलाई चाहिँ ग्रिसको जब इन्टरभ्यूमा are you willing to work over time? के तपाईँ अतिरिक्त समयसम्म काम गर्न इच्छुक हुनुहुन्छ? Yes, I can work extra hour if needed. हो, म आवश्यक परेमा अतिरिक्त समयसम्म काम गर्न सक्छु, यसरी बताउनु होला। 13 नम्बरमा why should we hire you? तपाईँलाई हामीले किन नियुक्त गर्नुपर्छ? यो एकदम तपाईँलाई आउन सक्ने क्वेसन हो। ग्रिसमा तपाईँलाई हामीले किन बोलाउने? Because I am hard working, reliable and I will do my best for the company. किनभने म मेहनती, भरपर्दो छु र कामको लागि आफ्नो सर्वोत्तम प्रयास गर्नेछु, बेस्ट दिन सक्छु भनेर तपाईँले यसरी बताउनु होला है त। 14 नम्बरमा how do you manage time at work? तपाईँ काममा कसरी समयहरू व्यवस्थापन गर्नुहुन्छ? I plan my task and complete them step by step. म आफ्नो कामको योजना र चरणबद्ध रूपमा पुरा गर्छु। म आफ्नो कामको योजना बनाउँछु र चरणबद्ध स्टेप बाई स्टेप म पुरा गर्छु। अब आजको भिडियोको अन्तिम क्वेसन भनेको ग्रिसको जब इन्टरभ्यूमा चाहिँ do you know about our company? के तपाईँलाई हाम्रो कम्पनीको बारेमा थाहा छ? Yes, I research and know it is a good and trusted company. हो, मैले खोजी गरेको छु, अनुसन्धान गरेको छु र मलाई थाहा छ र यो राम्रो विश्वासिलो कम्पनी हो भनेर भन्नुहोला। सरी, 20वटा क्वेसन रहेछ तपाईँको। 16 नम्बरमा चाहिँ 16 नम्बरमा अझै पनि बोनस तपाईँलाई क्वेसन एन्सर छ ग्रिसको लागि, हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। How do you deal with the difficult co worker भनेको चाहिँ तपाईँ कठिन सहकर्मीलाई कसरी सामना गर्नुहुन्छ? अप्ठ्यारो साथी पर्यो भने हैन, तपाईँले I stay calm, talk politely and solve the issue professionally हैन। म शान्त रहन्छु, सभ्य रहन्छु र पेसागत रूपमा समस्या समाधान गर्छु। 17 नम्बरमा can you follow company rules? के तपाईँ कम्पनीको नियमहरू पालन गर्न सक्नुहुन्छ त? Yes, I always follow rules and respect workplace policies. म सधैँ नियम पालन गर्छु र कार्यस्थलको नियमको सम्मान गर्छु भन्ने तपाईँले यसरी बताउनुहोला। 18 नम्बरमा what motivates you at work? तपाईँलाई काम गर्नको लागि केले प्रेरित गर्छ? के कसरी मोटिभ हुनुहुन्छ तपाईँ काम गर्नको लागि? Learning new skills and doing my job well motivate me. नयाँ सिप सिक्नु र आफ्नो काम राम्रोसँग गर्नुले मलाई प्रेरणा दिन्छ। Learning new skills and doing my job well motivates me भन्ने तपाईँले यसरी बताउनुहोला। र 19 नम्बरमा चाहिँ ग्रिसको जब इन्टरभ्यूमा where do you see yourself in 2 years? यो चाहिँ धेरै होइन इन्टरभ्यूमा आइराख्ने क्वेसन हो। 2 वर्षपछि तपाईँ आफैलाई कहाँ देख्नुहुन्छ? I see myself growing and taking more responsibilities in this company. म आफैले यस कम्पनीमा बढ्दै र थप जिम्मेवारी लिँदै देख्छु भनेर भन्नुहोला। र 20 नम्बरमा अन्तिम question, do you have any question for us? तपाईँलाई हामीलाई केही प्रश्न सोध्न मन छ, तपाईँले एक दुईवटा प्रश्न सोध्न सक्नुहुन्छ। Yes, I do like to know more about the work schedule and benefits. म कार्यतालिका र सुविधाहरूको बारेमा अझ जान्न चाहन्छु भनेर तपाईँले यसरी क्वेसन सोध्न सक्नुहुन्छ उहाँहरूलाई। यो 20वटा क्वेसन तपाईँलाई लेखेको चाहिन्छ भने मेरो लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। blogspotmero.com रहेको छ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? ग्रिसको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण 20वटा जति क्वेसन मैले भनेको छु र यसमध्ये जुनसुकै आउन सक्छ र योभन्दा अरू भनेको तपाईँको चाहिँ पोजिसन हेरेर हुन्छ है। अब जस्तै ग्रिसमा तपाईँ वेटरमा जाँदै हुनुहुन्छ भने वेटर सम्बन्धी पनि तपाईँलाई क्वेसन एन्सर तपाईँले जान्नुपर्छ है। मैले मोटामोटी रूपमा भिडियोमा भनेको छु। र वेटर, त्यसै गरी cleaner, plumber, factory worker, warehouse worker, nurse, care giver सबै पोजिसनको मैले भिडियो लगभग बनाइसकेको छु। च्यानलमा गएर आफैले हेर्न पनि सक्नुहुन्छ र मेरो भिडियोहरू तपाईँले 5-6वटा हेरेर जानुभयो, प्र्याक्टिस गर्नुभयो भने म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु तपाईँले इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जब इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ 100K को एकदमै चाहिँ नजिक आइपुगिसकेको छौँ। तपाईँहरूको मलाई एउटा सपोर्टको आवश्यक पर्छ। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।